मोन्स्टेरा हेर्नु त साथीहरू कत्रो ठुलो भएको छ।
यहाँ छ
अम्बो वाउ, लु यसले त अब 1000वटा जस्तो निस्किने रहेछ। त्यसको कटिङ हान्नु भएको हो मामा?
हो,
ल है मोन्स्टेरा। मामाले चाहिँ पुरा अर्किडको आइडिया पुरा छ नि त, त्यो फुलाउनु पनि पुरा फुलाउनुहुन्छ। यहाँ यी अर्किडको लागि यो पुरा के अरे रेडी हुँदैछ मलहरू।
क्याटलिया हो यो।
यी यहाँ रहेछ क्याटलिया चाहिँ, क्याटलिया कुन कुन ए यिनीहरू पनि यो पनि हो है।
त्यो फिलोनोप्सिस
ए फिलोनासिस, आम्मामामामा, यी यहाँनिर फुलिरहेको रहेछ। यी रहेछ, यी सिजिनियम
यो सिजनियमको यो सेडिङ
सेडिङ रहेछ।
लाई पिगटेल्स पनि भन्छ नि।
हेलो सेवानी सबैजनालाई, welcome back to my another video. म मन्जु फार्मिस्टे हजुरमाझ एउटा छोटो भ्लग लिएर उपस्थित भइसकेको छु। र म चाहिँ आज चाहिँ यहाँनिर मामा माइजूकोमा आएको छु एकछिन काम परेर। अनि यहाँनिर चाहिँ हल्का फुल्का फुलहरू फुलिरहेछ होइन। फुल फुलेको देख्ने बित्तिकै अब एउटा भिडियो त बनाउनै पर्छ होइन, मलाई बनाउनु मन परिहाल्छ। र अब बनाउँदैछु के के रहेछ, कसो कसो रहेछ। उयो हेर्नु नि, ऊ त्यहाँ ऊ के गरिरहेछ, आज छुट्टी रहेछ, कुच्चो खेलाइराखेको रहेछ। साथीहरू कन्टिन्यू मेरो भ्लगमा म फुलहरू कस्तो कस्तो फुलेको छ म देखाउँछु ल। ए एजिलियाहरू फुलिसकेछ हौ, तर प्रायः प्रायः उयो कस्तो मिठो कलर हौ, हेर्नु नि यो कलर, वा हेर्नु त साथीहरू, यो त साह्रै मिठो कलर रहेछ हौ। अघि त म त सिधै तल झरेँ कि त्यो त मिठो कलर सबै फुलिसकेछ नि। यतातिरको पनि सबै फुलिसकेछ। भाइ भास्कर यहाँ हेर भाइ, यस्तो टिप्नुपर्छ, यो टिपिदेऊ न यहाँ आऊ, यसरी टिप्नुपर्छ नि, अन्त चाहिँ सफा टाइरी देख्छ, दामी देख्छ नि। कस्तो यो त सेडिङ पो रहेछ हौ, कस्तो राम्रो कलर हौ। यहाँ हेर्नुहोस् त साथीहरू, सेडिङ कलर यस्तो मिठो कलर रहेछ क्या यो चाहिँ नि। अनि यसको कटिङ चाहिँ म पनि लान्छु भोलि पर्सि। यहाँ हेर्नुहोस् ल, यहाँ पनि हेर्नुहोस् न हो। अन्त यहाँ चाहिँ अब यहाँनिर बाहिर पनि फुलिरहेको रहेछ एजिलिया, तर अब चाहिँ अलिक फुलेर कम्ती हुँदैछ, कम्ती हुन थाल्यो नि अब चाहिँ। अस्तितिर त कस्तो, अस्ति त दामी फुलिरहेको थियो होला नि भाइ। कहाँ हौ, कति कोपी लगाइ भइसकेको छ। हेर्नुहोस् त साथीहरू, यो अगाडिको लनको टक्कै यहाँ अगाडि चाहिँ यस्तो फुल राख्ने ठाउँ छ कि, यस्तो मजाको देखिरहेछ। यहाँ चाहिँ रिसोर्ट हो, बोकिम भिलेज रिसोर्ट। तपाईँहरू हजुरहरू कोही आउनु चाहनुहुन्छ भने चाहिँ यहाँनिर डिस्क्रिप्सनमा म कन्ट्याक्ट नम्बरहरू दिन्छु, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। जति पनि कतिजना 100जना आयो भने पनि आँट्ने रुमहरू छ यहाँ चाहिँ। कतिवटा पो रुम, 14वटा रुम छ, पुरा डबल बेडेडहरू हो साथीहरू। यहाँ चाहिँ हाम्रो मामाको मामा ससुरा, मेरो चाहिँ मामा ससुरा हो। अनि म चाहिँ यहाँ एकछिन काम परेर आएको। वाउ, मैले त यो त देखेको थिइनँ, यहाँनिर यस्तो पो रहेछ, कस्तो मजाको गणेशजीको मूर्ति त के राम्रो हौ, हेर्नु नि। यहाँदेखि चाहिँ कञ्चनजङ्घाहरू कस्तो दामी देख्छ नि साथीहरू, तर अहिले त अब फगी भइरहेछ। यहाँनिर एभोकाडोहरू पुरा फुलिरहेछ ऊ तलतिर। यहाँनिर बोकिम भिलेज रिसोर्टको किचन चाहिँ यता हो, किचन एन्ड डाइनिङ चाहिँ इधर है। जब टुरिस्ट आता है तब इधर लन्च डाइनिङ सब इधर होता है। हिन्दीबाटै भनिदिउ न, खतरा हिन्दी फेरि।
पक्क न हौ, डाइनिङमा टेबलहरू।
डाइन नहीं नहीं, अभी टुरिस्ट आज नहीं है ना आन्टी। माइजू यहाँ चाहिँ मेरो माइजू, सासू माइजू, अनि होटेलको अनर चाहिँ यहीँ उहीँ हुनुहुन्छ।
नमस्ते। त्यो निकाल्नु न उताबाट। ल ल,
ल अर्किड के गर्नुभएको यो टिपेर?
होइन नि, झरेको नि।
ए हेर्नु त कस्तो माया लाग्छ है, एउटा एउटा फुल झरेको।
अन्त त मेरीमा त कस्तो हुन्छ नि हौ।
अहिले नाङ्लो भर्खर किन्नुभयो माइजू?
मामाले किन उयो माथि खेतालालाई चिया पकाउनु गएको थियो कि।
वा दामी भएछ। यहाँ हेर्नुहोस् है साथीहरू, स्ट्यागन चाहिँ कस्तो मजाको भएछ हौ, के दामी भएछ यो त आम्मामा स्ट्यागन। अनि यहाँनिर एभोकाडोले चाहिँ मजाले फुल्नुसम्म फुलेछ। अनि यहाँनिर किन सबै बाहिर निकाल्नु भएको मामा?
के छ?
अर्किड त सबै बाहिर पो भएछ त। यहाँनिर अलिकति नयाँ बनाएर चाहिँ बाहिर निकाल्नु भएछ अर्किडहरू। यहाँनिर पुरा छ अर्किड भेराइटी, अर्किडको भेराइटी चाहिँ पुरा छ है। तर अहिले चाहिँ अब फुलिसकेको, यहाँनिर दुईवटा कोपिला लागिरहेको रहेछ। ला मोन्स्टेरा त बाहिर घामले बेसी उयो भएर डढेछ त पत्ता मामा।
होइन, यहाँ भित्र भएर डढेको पाखा निकाल्दिएको हावा जान्छ।
मोन्स्टेरा हेर्नु त साथीहरू कत्रो ठुलो भएको छ।
यहाँ छ
ऊ अम्बो छ नि हौ, वाउ।
अस्ति रिना
लु यसले त अब 1000वटा जस्तो निस्किने रहेछ। त्यसको कटिङ हान्नु भएको हो मामा?
हो,
ल है मोन्स्टेरा अब कमिङ सिजनको लागि चाहिँ कसैलाई चाहिएको छ भने तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। अनि यहाँनिर अर्किडहरू पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी, एकदम दामी दामी क्वालिटीको छ। यो चाहिँ के भन्छ यसलाई चाहिँ, कस्तो दामी फुलेछ हौ,
मास्टर साई लोकल हो।
आमा के राम्रो फुलेछ। आउनु सक्नुहुन्छ यहाँ हाम्रो मामाले चाहिँ।
अलिक वाचिपाको पनि भन,
ऊ यो चाहिँ बुङचिपा हो, वाचिपा होइन बुङचिपा हो।
दामलाप्पा भन्छ।
दामलक्पा हाम्रो राईहरूले चाहिँ त्यो वाक चिपा भन्छ, जो जो साधुहरू छ उहाँहरूले चाहिँ बुङचिपा बनाएर खानुहुन्छ। अनि यो हेर्नुहोस् त अर्किडहरू, वा सिम्बिडियम सबै क्या दामी भएछ हौ। मेरो पनि कस्तो रिस उठ्छ हौ, म त यस्तो खुल्ला पार्नुपर्ने रहेछ, यस्तो बन्द गरेर चाहिँ नभएको होला, सही लाग्दैछ मलाई चाहिँ। त्यति बेला त पुरा फुलेको थियो नि अर्किड, पुरा थियो। अनि यहाँ चाहिँ अब के अरे यो गदावरीको अब गदावरी पमपम सबै अब कटिङ गर्ने टाइम हुँदै रहेछ। यो कटिङ गर्ने बेला हुन आँट्यो भएछ है मामा।
हो, गर्ने रोप्नै पर्छ
हजुर आम्मामा लु क्याक्टसहरू कसैलाई चाहिएको छ भने कमेन्ट गर्नु होला, कस्तो भेराइटी चाहिन्छ तपाईँहरूलाई। आमामा कम त भएन रहेछ क्याक्टस त।
त्यसरी त अलिक पठाइदेऊ चाँडो। असाध्यै फैलियो हौ यो त।
यो चाहिँ यो एगेप हो, एगेप। यो त अलिक यसलाई उयो भएछ, बेसी चिसो पनि हुनु हुँदैन नि यो।
अब ए यस्तो यो
तर यो क्याक्टस पनि नि यसरी गमला भर्ती भर्ती हुँदाखेरि चाहिँ दामी। माइजूले एउटा ल्याउनु भएको थियो नि दामी, कुन चाहिँ हौ एउटा?
के चाहिँ
ए यो हो कि कुन चाहिँ एउटा ल्याउनु भएको?
हो, त्यही हो, अर्को पनि छ एउटा।
ए यो त दामी लाग्थ्यो एउटा, त्यही होला जस्तो लाग्यो।
यो सर्कुलेन त म त अल्छी पो लाग्नु थाल्यो।
मामालाई अल्छी लाग्नु थाल्यो अरे हुनु पनि। आम्मामा कति फैलिँदैन सकुलेन्ट चाहिँ। सकुलेन्ट अब यहाँ त सकुलेन्ट भन्दा चाहिँ विशेष चाहिँ यहाँनिर उयो नै हो, सिम्बिडियम अर्किड हो। मामाले चाहिँ पुरा स्याहार्नुहुन्छ है यहाँनिर। यो के हो मामा?
जामुन हुन्छ नि यता त, जामुनको बोट हो यो।
ए जामुन सेलको लागि राख्नुभएको?
आफ्नै बारीमा रोप्नु ला हौ,
ए मलाई पनि दिनुहोस् न एउटा अन्त।
लानु आफ्नै बारीमा रोप्नु।
लु यहाँ चाहिँ अब के के हो, कफी, एप्पल, एभोकाडो फार्मै भइसकिसक्यो सबै फ्रुट्सको फार्म। यहाँ चाहिँ अब सानोतिनो नर्सरी नै हो। तपाईँहरूले सिम्बिडियम अर्किडहरू चाहिँ यहाँ सेलै गर्छ, सेल नै गर्छ। चाहिएको छ भने चाहिँ हो कमेन्टहरू गर्नु सक्नुहुन्छ। अनि नजिककोहरू हुनुहुन्छ भने त अब आउनु पनि सक्नुहुन्छ यहाँनिर। सिजिनियम दामी फुलिरहेको रहेछ, मलाई पनि दिनुहोस् है सिजिनियम। यो उयो के पो भन्छ मामा यसलाई, नामहरू आउँदैन। ए जाई नाम पुरा आउँछ है मलाई फेरि अर्किडको। जाइको पोटलम, यो पहेँलो फुल्ने हो मामा?
निलो
निलो फुल्ने रहेछ है लु साथीहरू, जाइको पोटलम। मामाले चाहिँ किनभने मामाले चाहिँ पुरा अर्किडको आइडिया पुरा छ नि त, त्यो फुलाउनु पनि पुरा फुलाउनुहुन्छ। यहाँ यी अर्किडको लागि यो पुरा के अरे रेडी हुँदैछ मलहरू।
क्याटलिया हो यो,
कुन कुन ए यिनीहरू पनि यो पनि हो है।
त्यो फिलोनोप्सिस
ए फिलोनास, आमामामामा ए यहाँनिर फुलिरहेको रहेछ।
क्याटलिया।
यी यसलाई स्टिक किन नलाउनु भएको मामा यसपालि? यिनीहरूलाई किन स्टिक नलाउनु भएको अर्किडलाई?
भ्याउनु छैन, लडिहाल्छ क्या।
कस्तो दामी हेर्नु त, स्टिक लगाएको क्या दामी हुन्थेछ हौ। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ
अब अलमोस्ट फुलिसकेको हो यो।
यति अहिले त अब फुलिसकेको हो नि। यति बेला त अब अर्किड बिचराहरू गरम लागिसक्यो नि त। यो पनि यसले पनि आम्मामा क्या खतरा फुल्छ साथीहरू, थाहा छ नि यो अर्किड गर्नेहरूलाई त। यो त कस्तो बेसी स्टिक आएर फुल्छ यो छोटोमा पनि।
आर्किनी भन्छ त्यसलाई,
आर्किनियम, आर्किनी, लु नाम चाहिँ मलाई थाहा छैन, आर्किनी रहेछ।
आर्किनी।
यी सिजिनियम
यो सिजनियमको यो सेडिङ
सेडिङ रहेछ।
लाई पिकटेल्स पनि भन्छ नि। यो भयङ्कर महँगो महँगो हुन्छ। यसको खेती गर्नु क्या पिकटेल सेडिङ
एक दुईवटा चाहिँ कलेक्सन हुँदैछ मेरोमा पनि। दामी भइरहेको रहेछ। कतिवटा स्टिक हो? 1 2 3 4। आमा पुरा आउँदैछ।
पुरा आउँछ त,
अँ कस्तो बेसी आउँदै रहेछ। हेर्नुहोस् त साथीहरू है, पुरा आउँदै रहेछ है। यही सिजनियमको बनाउनुहोस् न थुप्रै।
थुप्रो बनाएको थियो, कहाँ कहाँ पुग्छ पुग्छ।
लु अब फेरि यतापट्टि सबै यिनीहरू सबै छ थियो नि मेरोमा। खै म त
यो चाहिँ थिएन तिम्रो,
यो छ त अन्त तपाईँले मेरोबाट पनि यो त यो थिएन, उयो त अँ मेरोबाटै ल्याउनु भएको होइन क्या हौ?
यो चाहिँ छैन, त्यो अर्को हो, यो अर्को रेड भेम्पर हो,
यो अर्कै हो। ए कस्तो रिस उठ्छ हौ, कस्तो टुसा टुप्पी कुहेर।
ग्लेसियर हो, त्यो प्लेटिनियम बर्ड हो।
प्लेटिनियम बर्ड त थुप्रो थियो झन् मेरोमा, त्यही मात्रै बेसी थियो।
प्लेटिनियम बर्ड होइन, गोल्ड हो।
गोल्ड बर्ड पनि छ नि दुइटै
त्यो छैन अहिले प्लेटिनियम बर्ड।
छ कि मामा? अब त्यो अन्त भन्दैछु त, अहिले डाङडुङ बाहिर निकालेर मैले त्यस्तो गरिदिइरहेछु, अलिक अलिक उयो गरिरहेछु।
म लिएर आउँछु है एक बेला।
मैले अस्ति तपाईँहरूले लानुहोस् न लानुहोस् भन्दाखेरि पनि
माइजूले सक्छ नि। ओखर हो, पिकानट पनि रोपेको थिएँ, पिकानट चाहिँ डुप्लिकेट होइन, राम्रो
ए ओखर पनि रहेछ। यो ओखर चाहिँ त्यो ढुङ्गाले फुटाउने ओखर होइन अरे, दाँतले फुटाउने ओखर रहेछ। ढुङ्गाले फुटाएर खाने ओखर चाहिँ होइन। अनि यहाँ एउटा ठुलो भइसकेको रहेछ। यहाँ लोप लाग्ने चाहिँ उयो भएछ है, यो के अरे यहाँ हेर्नु नि, यो त कस्तो मकमक गर्ने रहेछ।
क्याटले हो त्यो
यो हेर्नु नि, जङ्गलमा हुने, यहाँ कसले भन्छ यो जङ्गलतिर हुने भनेर हेर्नु नि।
मच्छरकाँडी। त्यो पाउँदैन नि अहिले जङ्गलमा, सबै मान्छेहरू उठाएछ।
आम्मामा हराइसक्यो है साथीहरू। म चाहिँ यहाँनिर नानाहरूकोमा आएको, फेरि यहाँनिर मामाकोमा सकेर चाहिँ नानाकोमा आएको। यस्तो मजाले यहाँ त म त आएकै थिइनँ, कति भएछ क्या। बाटो मजाले बनाउनु भएको रहेछ। यो चाहिँ मेरैबाट लिएको सिटहरूले उयो पिटुनिया हेर्नुहोस् न, अहिलेसम्म पनि फुलिरहेको रहेछ। मेरैबाट लगेको सिटहरू हेर्नुहोस् त, अम्बु इजिलिया क्या डेन्जर फुलिरहेको रहेछ साथीहरू। लु हेर्नुहोस्, फुल हेर्नु छ भने चाहिँ हाम्रो दलपचनमा आउनु होला है नाना सेवाने। फुल हेर्नु छ भने चाहिँ हाम्रो दलपचनमा आउनु होला है भन्दैछु म यहाँ। दलपचनको रासिन गाउँमा आउनु होला है भने। यहाँ हेर्नुहोस् त लु एमारेलिस गरम भनेको चाहिँ गरम यस्तो हुन्छ हेर्नुहोस्। मेरो चाहिँ अलिकति पर ब्याक साइड परेर यसरी मजाले अहिले कोपिला मात्रै आउँदैछ, फुलेको छैन। कस्तो मजाले फुलेको है एमारेलिस त। यो त यसरी लगायो भने पो राम्रो हुँदो रहेछ है नाना, के मजाले भएको। तपाईँकैबाट त सायद भनेदेखि तपाईँकैबाट त लगेको त हौ मैले, अन्त क्या मेरो पनि फैलेको।
दिएको त हौ।
तपाईँकोबाट कुन कुनै कति लगेको थिएँ नि त्यो।
यो पनि मेरो
यो पोहोरको हो नाना?
पोहोरको यो
आम्मामा लु त्यहाँ पनि कस्तो मजाले फुलेछ ऊ। यो चाहिँ अब सक्नु आँट्यो है। यो पनि यसरी नै यो पटमा पनि राम्रो हुँदो रहेछ हौ।
शीतल
जेरेनियम हेर्नु है साथीहरू, लु फुल चाहिँ हाम्रो रासिन गाउँमा हेर्नु आउनु होला, को कोलाई हेर्नु मनपर्छ फुलेको। आम्मामा लु यहाँ हेर्नुहोस् पेटुनियाहरू कस्तो मजाले फुलेको छ। आम्मामा यसरी फुल्दा त घरमा त 10 के 5 सेकेन्ड फुर्सद भयो, फुलमै आएर हेर्नु मनपर्छ।
पिटुनिया घाममै राम्रो हुँदो हौ, जति घाम पऱ्यो उति।
होइन यो जेरेनियम पनि साह्रै मजाले फुलेछ हौ नाना।
ऊ माथि फुलेको छ।
ए लु स्टक पनि हेर्नु त है, स्टक पनि आम्मा स्टकको उयो बास्ना आइरहेको छ मजाले। यो स्टक चाहिँ साह्रै मन पऱ्यो मलाई त, साह्रै लामो बस्ने, साह्रै लामो बस्ने हौ स्टक। ऊ माथि पनि रहेछ जेरेनियम। लु नानाको त यहाँनिर त्यो आइबी लगायो भने चाहिँ दामी हुन्छ। आइबी खालि लगाउनुहोस् न, आइबी लगाउनु पर्ने रहेछ नानाले चाहिँ। कलरहरू दामी दामी रहेछ त नाना।
पुरानो बोटलाई उयो गरेको मैले।
अँ कस्तो राम्रो राम्रो कलरहरू रहेछ। जेरेनियमलाई चाहिँ तर घाम चाहिन्छ नि, मेरो चाहिँ घामै पर्दैन।
उयो त गडेसिया चाहिँ पल्लोपट्टि कोपिला हान्दैछ।
कस्तो उयो कस्तो कता उतातिर राख्नु भएको छ? कतापट्टि?
उयो पल्लोपट्टि।
किन उता राख्नु भएको?
अन्त अटी नटी भएर नि अब।
फुल चाहिँ सानो छैन रहेछ नि त। आम्मामामा, ए यहाँनिर रहेछ यी मजाले। अब
हो,
बुढो भयो क्या यो कुकुर,
बुढो हो, के पनि गर्दैन।
फुल्नुको लागि हुँदै रहेछ। नाना उयो कटिङ टुपी काट्नुभयो?
निकाले त टोपी निकाले त।
ए कहाँ बनाइरहेको रहेछ हौ अँधेरो ए उयो त ऊ त्यहाँ पनि त त्यसरी भइरहेको रहेछ।
हो,
जेरिनियम त हेर्नु नि, मदरबोर्डले पनि है ऊ पर हौ।
मदर बोर्ड त्यो, मदर बोर्ड त्यो बोर्ड पऱ्यो बोर्ड।
आज चाहिँ म अघि आएको पो त नाना पर।
ए हो,
साथीहरू हेर्नुहोस् त कस्तो मजाको कलर आएछ यसको। हाँगा चाहिँ कति गएर यसको त बेच्यो भने त दाम त क्या खतरा पाउँछ यसको। मेरो चाहिँ त्यो सेप भएर होला कि कलरै कस्तो राम्रै आएन हौ, यस्तो आएको छैन। स्नेक प्लान्ट पनि मजाले, यो धुप्पी पनि हेर्नु नि आमा कस्तो दामी। यो भुइँसम्म गएको थियो है पहिला नाना, उठाउनु भएको
भुइँमा गएको थियो कि होइन हौ, काटिदिएको मुनि साँपहरू बस्छ होला भनेर।
क्या दामी भएको। ल साथीहरू यसरी लाउनुपर्छ है, यसरी लाउनु पर्ने रहेछ। यस्तो दामी फुलेको। मेरो त घाम भेट्दैन, यसरी नै फुल्दैन कि। असिना आयो भने चाहिँ है नाना बर्बाद पार। ल साथीहरू म चाहिँ मामाकोमा पर नानाकोहरूकोमा गएर पनि फर्किसकेँ है। अनि मामाहरूकोमा चाहिँ धेरै अब सिम्बिडियम भेराइटी र अब म तपाईँहरूलाई देखाइदिइहालेँ होइन, अलिअलि छ, अलिअलि भन्दा पनि निकै नै छ है। तपाईँहरूलाई चाहिएको छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। उहाँको चाहिँ अब सानोतिनो नर्सरी नै हो, एकदमै एक्सपिरियन्स हुनुहुन्छ अर्किडको बारेमा चाहिँ उहाँ चाहिँ है। अनि फुलहरू चाहिँ अब मजाले फुलाइरहेको छ, मजा आयो क्या, अब मजा लाग्छ नि त फुलहरू फुलेको देख्दा मन पनि खुसी लाग्छ है। ल साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला जसको तस्तै। अनि नयाँ भिजिट गर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू। मेरो हातमा चाहिँ यहाँनिर सामान बोकिरहेको छु। Bye bye.